दर्शक महानुभावहरू नमस्कार। चामुण्डा भिन्द्रासी नगरपालिका वार्ड नम्बर 6 जमुकातमा अवस्थित श्री जयदेव माध्यमिक विद्यालयका भाइ बहिनीहरू अहिले आन्दोलनमा सडकमा उत्रिएका छन्। हुन त यो समय भनेको आन्दोलन गर्ने सडकमा उत्रिने समय होइन, किनभनेपछि एसईई परीक्षा नजिक रहेछ, पढाइ लेखाइ गर्ने समय हो। आन्दोलनमा किन उत्रिएका छन् भन्दाखेरि जयदेव माध्यमिक विद्यालयको एसईई परीक्षा सेन्टर विगत अलि पहिलादेखि नै, धेरै साल पहिलादेखि नै भैरव माध्यमिक विद्यालय डौसुरमा हुने गर्थ्यो र हुन्थ्यो पनि। र अहिले 81 अभिभावक, विद्यार्थी, शिक्षक कसैलाई पनि जानकारी नदिएर अहिले 81 चामुण्डा भिन्द्रासी नगरपालिका 3 हाँडाकोटमा एसईई सेन्टर भएको जानकारी प्राप्त पाए लगतै चामुण्डा भिन्द्रासी नगरपालिका जयदेव माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू आन्दोलनमा उत्रिएर नगरपालिकाको कार्यालयसम्म पुगेका छन्। हाम्रो यो माग पुरा हुनु पर्यो, हाम्रो पढाइ लेखाइमा चाहिँ एकदमै असर पुर्यायो यो कुराले चाहिँ भनेर यो फिर्ताले, यो निर्णय फिर्ताले भनेर विद्यार्थी भाइ बहिनीहरू नारा जुलुस सहित नगरपालिकाको कार्यालयमा पुगेका छन्। अब यहाँभन्दा पछि के हुन्छ त्यो त हेर्न बाँकी नै छ। आन्दोलन गर्नुको रहस्य के हो भन्दाखेरि चामुण्डा भिन्द्रासी नगरपालिका 3 मा एसईई परीक्षा सेन्टर सारेको कारणले हो र विशेष त त्यहाँ जानदेखि आउन समेत समस्या हुने, अलिकति बसाइ व्यवस्थापनमा अलिकति पढाइमा असर हुने कारणले चाहिँ यो खुलाएको हामीले प्राप्त पाएका छौँ जानकारी। त्यही भएर पनि अब हाम्रो पढाइमा असर भयो र यो कुरालाई चाहिँ फिर्ताले, यो निर्णयलाई फिर्ताले भनेर विद्यार्थी भाइ बहिनीहरू आन्दोलनमा उत्रिएका छन्। अब पालिकाले कस्तो कदम चाल्छ अथवा डौसुर निर्णय फिर्ता लिएर एसईई सेन्टर डौसुरमा हुन्छ अथवा चामुण्डामा हुन्छ त्यो त हेर्न बाँकी नै छ। तपाईँको मनमा लागेको धारणा विचार कमेन्ट गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
केटा भाइरल बनाउँछु जाऊ। विवेक सर, विवेक सर। तिमी माइक्रोफोन बिग्रिया रहेछ यार। अब मैले अगाडि जानुपर्ने हुन्छ केटा। पुलिससँग म नगए कुरा यताबाट जाउँ न घुमेर। नछोडे नछोडे। आइ आइ जा अगाडि जाउँ न आइज। हुनै पर्छ। भन भन भन।